बालेन शाह र सुदन गुरुङको काँधमा बन्दुक राखेर अरू कसैले चलाइरहेछ कि जस्तो लागिरहेछ कि।
त्यो चाहिँ एकदम शङ्का हो।
समायो भने पनि किन समाइस्, दोष उसैलाई, उनीहरू दुईजनालाई। समाएन भने पनि किन समाइनस्, दोष बालेन र सुदनलाई नै होइन।
समाएन भने किन समाएन
बिचमा त्यो पिसिनी चाहिँ बालेन शाह र सुदन गुरुङ भइरहेछ, पछाडिबाट ककलले के के गरिरहेछ, ककलले कमाइरहेछन् अर्बौँ खर्बौँ, त्यो थाहा छैन। यो सोचनीय विषय हो, अनुसन्धानको विषय हो, तर गर्ने कसले
भनेपछि सरकार तपाईँको चाहिँ सिद्ध्याउनको लागि चलखेल चाहिँ भइरहेछ प्रष्ट रूपमा।
थाहा छैन। अब यो धेरै भित्री रूपमा पनि जानुहुन्न क्या, किन दुश्मनी लिइरहनु होइन।
एकदम
दिमाग भए मान्छेले बुझ्छ होइन यो खेल कसले खेलिरहेछ भनेर।
अब अदालतले पनि तपाईँको चाहिँ प्रष्ट रूपमा शेरबहादुरजीलाई पक्राउ गर्न मिल्दैन भनेर भनिसकेको अवस्थामा उहाँ आउनुभएको छ।
कहिले भन्यो
केही समय अगाडि तपाईँको यो पनि जारी भइसकेको छ।
यो? अहिले सर्वोच्चको न्यायाधीश चेन्ज भएपछिको कुरो हो।
हजुर हजुर हो,
हजार हजारको पत्ता फाल्दैछ, जो पनि आउँछ आन्दोलनमा त्यही हो।
पार्टीसँग मतलब भएन, सरकारै भएन।
एउटै मान्छे हरेक पार्टीको आन्दोलनमा हुन्छ।
एकदम हो।
त्यो तिमीहरूको आफ्नै भिडियो पनि आन्दोलनको भिडियो हेर होइन, निहालेर हेर।
हजुर हजुर
काङ्ग्रेसको आन्दोलनमा नि त्यही मान्छेहरू आइरहेको हुन्छ, एमालेकोमा नि त्यही आइरहेको हुन्छ, रासोपाकोमा नि त्यही आइरहेको हुन्छ, माओवादीकोमा नि त्यही आइरहेको हुन्छ, राजावादीहरूकोमा नि त्यही आइरहेको हुन्छ क्या।
एकदमै हो।
भने मतलब पैसा लिएर आउने हो, कति अब आस्था राखेर नै आउँछ है फेरि, सबैलाई भने होइन मैले होइन।
हजुर हजुर हो हो,
त्यो यो हुन्छ नेपालमा, किनभने रोजगारी छैन। अब फ्रीको बसमा चट्ट मासु भात खाँदै घुम्न, काठमाडौँ घुम्न नि पाइयो होइन।
जान पाइहालिन्छ, खाना पाइहालिन्छ। हजुर हो
अनि अचम्म अर्को एउटा चिज मलाई के लाग्यो भने शेरबहादुर देउवाजी जाने बेलामा चाहिँ होइन पुरा रथ पछि बनाएर पठाए होइन। बुढो मान्छेलाई त्यसरी नकुटे नि हुन्थ्यो भनेर मैले त पहिला पनि भनेको हो होइन।
हो, हजुर हजुर
एकदम जाने बेला चाहिँ तारको बार सकि नसकी है चढेर बाहिरिनु भयो।
चढ्नु भएको थियो हो नि,
आउने बेला फुलमालाले स्वागत गरियो कि।
गरियो,
जनता त नेपाली नै हो नि त।
एकदम यही जनता हो।
नेपालमा छिनको छिनमा के के हुन्छ, नेपालमा केही भरै हुँदैन क्या। त्यही भएर कोहीसँग दुश्मनी लिनु हुँदैन भाइ, बिचमा बसेर बोल्नु पर्ने रहेछ भन्ने मैले अहिलेसम्म बुझिरहेको छु।
हजुर हो हो, बुझ्नुभयो तब।
किनभने एक पक्ष लिएर बोल्दाखेरि होइन, ए को बारेमा बोल्दा बी रिसाइहाल्छ क्या, बीको बारेमा बोल्दा सी रिसाइहाल्छ क्या, सीको बारेमा बोल्दा डी रिसाउला। अनि त्यो कारणले अलिकति जोगेर चाहिँ बोल्नुपर्ने रहेछ। किनभने यही नेपाली जनता हो जसले होइन त्यत्रो जे पनि अब वृद्ध मान्छे होइन रथ पछि बनाएर होइन घोक्रै घोक्रोमा हानेर आर्जु देउवाको त मुखै उसो त ठुलो गाला यत्रो बनाइदिएको थियो होइन।
एकदम हो नि, हो हजुर हो नि, हो
त्यत्रो वृद्ध मान्छे तारको पार होइन पुरा चढेर सकि नसकी जानु पर्यो होइन।
हजुर हो,
अब आउने बेला यही नेपाली जनता हो फुलै फुल।
भव्य स्वागत गरिरहेको छ बाजा गाजा सहित है,
अनि शेरबहादुर देउवाजीको पहिलाभन्दा बोलीमा दम देखेँ मैले।
दम देखेँ हो। पक्कै पनि तपाईँले भने जस्तो इनर्जीका साथ आउनुभयो। तपाईँले अघि राजाको कुराकानी गर्दाखेरि आउने बित्तिकै उहाँले पहिलो सम्बोधन के गर्नुभयो भन्दाखेरि ज्ञानेन्द्र शाहले पनि नसकेको मलाई कसले भ्याउँछ भनेको मतलब यो सरकारले पनि मलाई सक्दैन भन्ने खालको अभिव्यक्ति दिनुभयो नि उहाँले।
नसक्ने केही अब मरमसला तयार पारेर आउनुभयो होला नि त। त्यो जोसको कारण नै त्यही हो क्या, त्यो जोस जुन जोस देख्यो। र राजावादीहरू जति त्यहाँ आज गएको थिए होइन, शेरबहादुर देउवाले राजासहितको हिन्दू राज्यको कुरा उठाउँदैछ भनेर जुन प्रचार पनि गरिरहेको थियो है, फेरि इन्डाइरेक्ट रूपमा धेरैले प्रचार गरिरहेको थियो यो चिज।
हजुर हजुर ए हजुर
सायद त्यहाँ मान्छे बढी आओस् भनेर नै होला क्या।
एकदम
पहिला एमाले हाम्रो केपी शर्मा ओलीज्यूले राजदरबार अगाडि एउटा आमसभा गर्नुभएको थियो नि, त्यो बेलामा नि राजा केपी ओलीले ल्याउने भयो भनेर इन्डाइरेक्ट रूपमा एमालेकै मान्छेहरूले प्रचार प्रसार गरेको थियो क्या।
हजुर हजुर ए धेरै मान्छेहरू उतार्नको लागि
त्यो धेरै मान्छे आउनु हुन पनि अरूले कोहीले कता कोहीले कता गर्थ्यो, केपी शर्मा ओलीजीले त्यो बेला दरबारको अगाडि नारायणहिटी दरबार अगाडि राखिदिनु भयो। ए हो कि क्या ओलीजीले राजा ल्याउनु लाग्यो भनेर होइन राजावादीहरू पनि त्यहाँ गएको थियो क्या मान्छे त्यहाँ आउनुलाई।
अनि यही नजिकै छ।
त्यो आइडिया अहिले शेरबहादुर देउवा र कङ्ग्रेसले पनि गर्यो।
हजुर एकदम
तर राजावादीहरू जो जो त्यहाँ गएको थिए उनीहरू हिस्सा बुढी खिच्छ दाँत भयो, किनभने उहाँले त राजालाई समेत डाइलग हान्यो, राजाले त सकेन भने मतलब अहिलेको अब हाम्रो बालेन शाह सुदन गुरुङले पनि सक्दैन भने हो, सायद उहाँभन्दा नि माथिको मान्छे कोहीसँग अब केही सेटिङ थियो।
च्यालेन्ज गर्नुभयो एकदम हो।
यो त सिधा कुरा हो, यति कुरा त भन्नै पर्यो होइन।
हजुर हजुर हुनसक्छ एकदम हो। होइन, प्रष्ट रूपमा उहाँ चाइनामा बसेको नै देखियो होइन, चाइनामा संरक्षित भएर बसेको पनि देखियो त्यहाँनिर। जस्तो 5 महिनाको उपचार गर्ने भन्दै गर्दा उपचार चाहिँ के को गरेको भन्ने कुरा पनि कन्फ्युजन भयो कि धेरै, के हो यो?
यसैको आजको दिनको लागि उपचार भइरहेको
ए त्यही तयारी नै हो विशेष भनेपछि अन्य उपचार अथवा चाहिँ घाउ खटिरा
थियो, त्यही त हो। यतिले बुझ्दैन भने तिमी त भातै खाने मान्छे हो, तिमीले बुझाएछौ तर सोध्नको लागि सोध्या भन न होइन, बुझ्नु पर्यो।
त्यही त होइन, आम जनताले त उपचारको लागि भनेपछि स्पष्ट त हुनु पर्यो नि।
यति कुरा नि बुझ्दैन भनिँदैन, तर त्यस्तो मान्छे धेरै छ है नेपालमा फेरि।
हजुर हो,
एक त झोलेहरू बढी छन् होइन, अनि नबुझ्ने मान्छेहरू पनि छ क्या।
एकदम
हाम्रो शिक्षा प्रणाली नै खै के हो के हो, झोले बन्ने सिकाउँछ कि है, एउटा काम लाग्ने शिक्षा के पनि छैन क्या हाम्रो नेपालमा।
त्यही त, छैन, हो,
अनि अलिकति मान्छे हाम्रो झोले बनिदिने प्रवृत्ति पनि छ क्या, नेताहरूको मात्र होइन, हाम्रो कलाकारहरूको त झोले हुन्छ, खेलाडीहरूको झोले हुन्छ।
एकदम हो, हजुर
मेसीको फ्यानले रोनाल्डोको फ्यानलाई गाली गरिरहेको हुन्छ, रोनाल्डोको फ्यानले मेसीलाई गाली गरिरहेको हुन्छ, मेसीका फ्यानहरूलाई नेपाली विदेशी खेलाडीको लागि नेपाली नेपाली जुधिरहेको हुन्छ क्या।
हो नि, हो भनेको हामी बाँडिहाल्छौँ,
दम छ भने यार सिमानामा गएर लडौँ न यार, होइन?
हो नि। तर जय जय, अब आजको जुन किसिमबाट भव्य स्वागत गरेको देखियो, त्यहाँनिर तपाईँको विभिन्न किसिमका सुरक्षा प्रणालीहरू, प्रशासनहरू पनि एकदमै खटेको देखियो।
नेपाली नेपाली किन लड्नु?
यसले गर्दाखेरि धेरैजना नेताहरूले के विश्लेषण गर्न थाल्यो भने पुरानो पार्टी पुरानो प्रति पनि एक किसिमको क्रेज चाहिँ रहेछ है भन्ने खालको बुझ्न थाल्यो नि।
क्रेज त अब त्यत्रो नेताहरू अब होइन अर्बौँ खर्बौँ पैसा हुन्छ, क्रेज त बनाउने हो क्या नेताहरूले, पैसाले किन्ने हो क्या नेताहरूले त।
ए बनाएर भन्ने है।
हामी हौँ कलाकार जसले काम गरेर मेहनतले आफ्नो क्रेज बनाउनु पर्ने हुन्छ क्या।
हजुर हजुर हो नि, हो
तर नेताहरूसँग त पैसा हुन्छ बनाउँछन् होइन, यतातिर नजाऊ, जे होस् आउनुभयो ठिकै छ है। अब अप्ठ्यारो त गगन थापाजीलाई पनि पर्ला अब होइन।
एकदम,
अब त्यो अदालतले फेरि त्यो पहिलाको मुद्दा फेरि बिउताएर भन्ने सुनिरहेको छु।
बिउताउन सक्छ हो।
अब हाम्रो देशमा खै के हो के हो, मलाई त विरक्त लागिसक्यो यार।
के छ काङ्ग्रेस मिलेर अगाडि बढ्ला त जयदे?
मिले हुन्थ्यो, मिले हुन्थ्यो होइन।
वक्ता चर्चित नायक जयकिशन बस्नेत यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। जयदै नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद सबलाई, नमस्ते।
अब 5 महिना पछाडि शेरबहादुर देउवा फेरि नेपालमा फर्किनु भएको छ। केही समय अगाडि हजुरले दिनुभएको इन्टरभ्यूमा तपाईँले शेरबहादुर देउवा पनि नेपालमा आउँछन्, सेटिङ हुन्छ, सेटिङ भइसकेपछि पक्राउ पर्दैन, सिधै घर जान्छ भनेर तपाईँले भन्नुभएको छ। यो तपाईँलाई कहीँबाट चाहिँ अब कसरी ज्ञान प्राप्त भयो अथवा यो ज्योतिषी हो कसरी मिलाउनु भयो तपाईँले यो ठ्याक्कै कुरा गर्नुभयो नि त, कसरी हेरिराख्नु भएको छ यो घटनालाई?
मलाई अहिले दिउँसो पनि धेरैजनाले कल गर्नुभएको थियो यही बारेमा।
हजुर हजुर
मैले इन्टरभ्यूमा 5-7 दिन अगाडि भनेको छु कि जुन बेला बालेन शाहको एउटा स्ट्याटस आएको थियो, म एक्लो भएँ भन्ने के, पहिला पनि एक्लै थिएँ अहिले पनि एक्लै छु तर टेन्सन छैन भन्ने टाइपको एउटा स्ट्याटस आएको थियो।
हजुर हो, स्ट्याटस रातारात लेख्नु भएको थियो उहाँले।
त्यो बारेमा मलाई केही मिडियाहरूले इन्टरभ्यू लिन आउनुभएको थियो, त्यो बेलामा मैले बोलाएको रहेछु, तर मैले चाहिँ बिर्सिसकेको थिएँ होइन।
हजुर हजुर
अनि आज धेरै मान्छेहरूले मलाई फोन गरेर म्यासेजमा पनि भन्नुभएको रहेछ क्या, जयकिशन दाइ तपाईँ त ज्योतिष हो क्या हो, तपाईँले 5-7 दिन अगाडि एउटा कुरा भन्नुभएको रहेछ, के कुरा भने मैले होइन, शेरबहादुर देउवा आउँछ नेपाल, उसलाई कसैले पक्राउ गर्दैन, यतिकै हो भनेर तपाईँले भन्नुभएको रहेछ, यो त ठ्याक्कै मिल्यो त भन्नुभयो होइन।
हजुर
म ज्योतिष पनि होइन के पनि होइन, एउटा मैले के भन्छ अनुमान लगाएको हो, किनभने यही देशमा जन्मेर यत्रो भइसक्यो होइन, यो देशका नेताहरू कस्ता हुन्छन्, पुराना नेता कस्ता थिए, अहिले आएका नयाँ नेताहरू झन् कस्ता छन्, त्यो मैले सब बुझ्दै गइरहेको छु क्या।
एकदम हजुर हो, प्रविधि कस्तो छ? हजुर हजुर
पुरानाहरूलाई त अधिकांश बुझि नै सकेँ, कतिसँग मेरो नजिकको सम्बन्ध पनि छ, झन् उनीहरूलाई त बुझ्ने कुरो भइ नै हाल्यो।
हजुर
र अहिले आएका नयाँ नेताहरूमा नि धेरै जसो त आजकल त अहिलेका सांसदहरू कोही मेरा साथीहरू छन्, कोही मेरा भाइहरू छन् फेरि होइन, कोही कोही दाइ पनि होलान्, उनीहरूलाई पनि नजिकबाट चिन्ने मौका पाएको छु।
एकदम हजुर हो,
अनि पुराना नेता होस् अथवा नयाँ नेता होस्, उनीहरूको साइकोलोजी मैले बुझाएको छु नि त होइन।
एकदम
अनि त्यो आधारमा चाहिँ मैले के भन्दै थिएँ भने बालेन शाहले किन यो स्ट्याटस लेख्यो भनेर धेरैले मलाई सोध्यो नि त प्रश्न पत्रकारले। त्यो बेला मेरो घम्सा घम्सी नै परेको थियो मिडियासँग, मैले मोबाइलै उठाएर झन् हानिदिइसकेको थिएँ, हेऱ्यो होला त्यही भिडियो हेऱ्यो होला होइन।
हजुर हजुर हो, एकदम देखाएको थिएँ मैले, भिडियो हेरेको थिएँ हो।
अनि त्यो बेला मैले भने बालेन शाहले त्यो एक्लो किन भनेको भने उसलाई एक्लो बनाइँदै थियो क्या।
हजुर
अनि त्यो मैले अनुमान के लगाएँ भने जस्तै अहिले नयाँ सरकार बनेको यत्रो महिना भइसक्यो होइन, जीबी राईलाई कसैले खोतलास गर्यो त?
भइसक्यो, 4 महिना बढी भइसक्यो। छैन।
छैन नि त। एकदम चर्चित पात्र हो नि त जीबी राई होइन, अरबौँ खरबौँको ठगीको आरोप ऊमाथि छ होइन।
हजुर हो, एकदम
उसलाई कसैले सोधखोज पक्राउको त कुरा छोडिदिउँ, सोधखोज पनि कसैले गरेको थिएन नि त होइन।
छैन छैन, हो हो
यो सेटिङ हो भन्ने त्यो बेला बुझिसकेको थिएँ। अनि शेरबहादुर देउवाजी, आर्जु देउवाजी, उहाँको छोरो बुहारी होइन, सब विदेशमा छ भने सबै तपाईँहरूकै मिडियामा हेरेर हो होइन, कहिले आउने के आउने भन्ने कुरा सुनिरह हो।
हजुर हो हो,
अनि यहाँ हामीलाई मिडियामा के गरेर आएको थियो भने रेड कर्नर नोटिस जारी गराएर भए पनि उहाँलाई हतकडी लगाएर ल्याइन्छ भन्थ्यो, भन्थ्यो कि भन्दैन थियो मिडियामा बोल्ने मान्छेहरूले पनि होइन, राजनीतिक विश्लेषक होस् अथवा को को होस्, उहाँहरूको इन्टरभ्यूमा नि हेर्थेँ म होइन, रेड कर्नर नोटिस जारी भइसकेको छ, एयरपोर्टबाटै हतकडी लाएर शेरबहादुर देउवालाई सिधै जेल लान्छ भन्थ्यो, मैले लाँदैन भनेको थिएँ कि।
जारी भइसकेको, लिएर आउँ, हो नि हो नि हो, गएर सिधै जेलमा। हजुर हो,
किन यति अनुमान लाउन नसक्ने म होइन, म मान्छे हो कि म भातै खान्छु, यति पनि अनुमान लाउन कसैले सक्दैन भने त्यो भात खाने होइन, त्यो गु खाने मान्छे भन्छु म चाहिँ।
त्यही त हो।
हाम्रो देशको सिचुएसन मैले बुझाएको छु नि त।
हजुर हो,
शेरबहादुर देउवाजी 5 महिना भन्यो, मलाई 6 महिना जस्तो लाग्छ, 5 महिना हो, 5-6 महिना लाग्छ जति भयो होइन।
5 महिना भइसकेको छ। हजुर
उहाँ पनि पुरानो खेलाडी हो, विदेशमा बसेर नि यहाँ सेटिङ मिलाइरहनु भएको थियो होला क्या।
एकदम।
चुपचाप त को बसिरहन्छ त्यहाँ, हामीलाई थाहा हुँदैन।
हजुर हजुर हो,
त्यति त अनुमान लाउन सकिन्छ नि, त्यति त दिमाग छ नि मेरो। तर मिडियातिर चाहिँ म सुन्थेँ होइन, कैयौँ मान्छेहरूले शेरबहादुर देउवालाई विदेशबाटै हथकडी लाएर ल्याउँछ भन्ने पनि कति मैले इन्टरभ्यू हेरेको छु क्या।
हो नि, हो हो। होइन, हिजोसम्म त तपाईँको
अनि विदेशमा एकछिन, अनि रेड कर्नर त्यो के भन्छ त्यो इन्टरपोलले त्यो स्वीकार गरेन, देउवा नेपाल आउँछ, देउवाजी आउन साथ एयरपोर्टमै हथकडी लाउँछ भनेर नि इन्टरभ्यू हेरेँ।
एकदम।
त्यसपछि मैले भन्थेँ लाउँदैन भन्थेँ क्या, लायो त आज। यो सबै सेट
अनि हिजो बेलुकासम्म त्यही भनिरहेको थियो, हिजो बेलुकासम्म पनि तपाईँको धेरैले त्यही भनिरहेको छ कि।
मैले त 7 दिन अगाडि भनेको थिएँ, ऊ तिमीहरूको मिडियामा पनि आएको छ होला है, उनीहरूको मिडियामा पनि आएको छ होला।
हजुर हो,
7-8 दिन अगाडि इन्टरभ्यू भएको थियो, तिमी चाहिँ बाहिर थियो त्यो होला होइन, तिम्रो मिडियामा आएको छैन होला, मोबाइल टिभीमा पनि छ होला।
हजुर हो,
मैले के भनेको थिएँ, शेरबहादुर देउवाजी आउनुहुन्छ, उहाँलाई कसैले समाउँदैन भनेको थिएँ कि।
हजुर एकदम
समाउने भए शेरबहादुर देउवा जति नेपालमा सबैभन्दा बढी प्रधानमन्त्री भएको मान्छे हो नि त, उहाँले पनि दिमाग लगाइहाल्छ नि, उतै बसेर सेटिङ मिलाइसक्नु भएको थियो हो।
एकदम। हजुर हो,
यही कारणले अब त बालेन शाहको स्ट्याटस मान्छेहरूले बुझ्नु थाले के, उहाँलाई खै के के त्यो मुद्दामा समाउने भन्ने कुरा त थियो सरकारको तर्फबाट, समाउन खोजे पनि हो, तर भित्रभित्रै कसले के सेटिङ हान्यो थाहा छैन।
हजुर हो नि, हो।
यही समाउन नपाउने वातावरण बनिरहेको भएर मेरो विचारमा बालेन शाह, हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहको राति आएको स्ट्याटसको मूल मर्म यही थियो।
ए यो पनि हो एउटा।
एउटा यो पनि हो, जीबी राईलाई खै कसले खोज्न दिएको छ भने मतलब यो सरकार
हजुर हो, भनेको बालेन शाह समाउन चाहन्छन्, त्यहाँ भित्रभित्र कुरा सेटिङ मिलाइसक्यो यहाँ।
ल यो कुरो पनि मैले तिमी एकचोटि त्यो एउटा मेरो साथीको रेस्टुरेन्ट ओपनिङमा मेरो एउटा गीत रिलिज भएको थियो, तिमी इन्टरभ्यू लिन आएको थियो याद छ?
ए हजुर हो, हो, ग्वार्कोमा हो,
ग्वार्को भन्छ कि के भन्छ त्यो हाम्रो रातामकै चोकभन्दा मुनि
ग्वार्को हो। हजुर ग्वार्को इमाडोलमा हो।
इमाडोलमा तिम्रो इन्टरभ्यूमा भनेको थिएँ। यो त 2-3 महिना भएन, 2 महिना अब भयो होला, 1 महिना बढी भयो होइन।
भइ लगभग 1 महिना बढी भइसक्यो त।
त्यो बेला तिम्रो इन्टरभ्यूमा नि मैले भनेको थिएँ यो कुरो।
हजुर हजुर
के भनेको थिएँ, त्यो बेला वर्ल्ड कप चलिरहेको थियो, बालेन शाह भनेको पोर्चुगल देशको टिमको क्रिस्टियानो रोनाल्डो हो हाम्रो राजनीति क्षेत्रमा भनेको थिएँ, याद छ?
हो हो
जसरी पोर्चुगलमा Cristiano Ronaldo world famous player, राम्रो खेलाडी, तर उसलाई आफ्नै टिमले बल पास गरेन कि यो वर्ल्ड कपमा, त्यो कारणले नि त पोर्चुगल हार्यो नि त।
हजुर छैन, हो हो, हार्यो हार्यो हार्यो।
अनि हाम्रो देशको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन शाह पनि एक्लो छ, उसलाई आफ्नै टिमले साथ दिएको छैन भनेर मैले कैयौँ त्यो बेला त 100वटाभन्दा बढी मिडिया थियो होइन, मैले त्यही बेला भनेको थिएँ यो कुरो।
हजुर हो, बोल्नु भएको हो हो।
यति कुरो त मैले बुझाएको छु नि यार होइन।
हजुर हो नि,
तर मान्छेहरू बुझेर बुझ पचाइरहेको हो कि के हो थाहा छैन होइन। तर अहिले पनि अब शेरबहादुर देउवाजी आउनुभयो, अब उहाँलाई पक्राउ गरेन भनेर होइन, दोष जति कसलाई लाग्छ बालेन शाह र सुदन गुरुङलाई नै लाग्छ, फेरि
लाग्ने भयो, हो सोता हो।
स्वत लाग्छ नि त।
हजुर हो,
भित्रभित्र कता कता सेटिङ छ कसैलाई थाहा छैन,
हजुर हजुर अँ
मलाई चाहिँ थाहा छ है फेरि भनेर म फस्न चाहन्न।
हजुर हजुर अँ। फेरि तपाईँलाई यहाँ कमेन्टमा विभिन्न थरीबाट चाहिँ क्वेसन आउला।
कमेन्टको त मलाई बाल छैन, म हेर्दै हेर्दिनँ होइन। फस्न चाहन्न भने मतलब किन बोलिस् कसो बोलिस् भनेर मलाई समाएर लानु पनि सक्छ नि त, अनि नेपालमा जे पनि हुन्छ होइन।
त्यही त, हुनसक्छ। हो हो, साइबर क्राइमको कुरा छ दुनियाँ।
किन अनि साइबर क्राइम लाग्ने गरेर त म कहिले पनि बोल्दिनँ होइन, थुनिहालेछ भने त्यो देखा जाए होइन, त्यही पनि म आफू जोगेरै बोल्छु क्या, तर मनमा लागेको कुरा चाहिँ बोल्छु क्या।
हजुर हजुर
त्यसको लागि जेल के ज्यान दिन तयार छु देशको लागि होइन।
एकदम
जीबी राईले त्यत्रो अर्बौँ खर्बौँ ठगेको छ भनेपछि उसलाई किन समाउँदैन, उसलाई किन खोजी गरिँदैन भनेर बोल्न पाइँदैन। यो बोल्दाखेरि समाउँछ भने समाउँछ।
पाइयो मजाले। हजुर हो,
शेरबहादुर देउवाजी आजै आउनुहुन्छ भने त मलाई थाहा छैन, तर मैले 5-7 दिन अगाडि नै भन्दै थिएँ उहाँ आउनुहुन्छ, उहाँलाई पक्राउ गरिँदैन, त्यो त मैले 5-7 दिन अगाडि भन्दै हो।
एकदम। हजुर हो हो, अनि
यो न्युमा कसैले समाउनलाई त उसलाई समायो भए, शेरबहादुर देउवाजीलाई आज एयरपोर्टबाट समायो भए पो ए जयकिशनले गलत बोल्यो यसलाई समाउ भन्ने हुन्छ, अथवा यसलाई सजाय दिउँ भन्ने हुन्छ।
हजुर
मैले जे बोल्यो त्यही पुगिरहेको छु। तिमी अब यत्रो चर्चित पत्रकार होइन, हाम्रो वाइबाजी फर्स्टमा तिमीले त तपाईँ ज्योतिष त होइन दाइ भनिसक्यो होइन, तर के भइरहेछ देशमा थाहा छैन होइन।
हजुर हजुर एकदम हो
तर एउटा कुरो बालेन शाह र सुदन गुरुङको काँधमा बन्दुक राखेर अरू कसैले चलाइरहेछ कि जस्तो लागिरहेछ कि।
त्यो चाहिँ एकदम शङ्का हो।
समायो भने पनि किन समाइस्, दोष उसैलाई, उनीहरू दुईजनालाई। समाएन भने पनि किन समाइनस्, दोष बालेन र सुदनलाई नै होइन।
समाएन भने किन समाएन
बिचमा त्यो पिसिनी चाहिँ बालेन शाह र सुदन गुरुङ भइरहेछ, पछाडिबाट कसले के के गरिरहेछ, कसले कमाइरहेछन् अर्बौँ खर्बौँ, त्यो थाहा छैन। यो सोचनीय विषय हो, अनुसन्धानको विषय हो, तर गर्ने कसले
भनेपछि सरकार तपाईँको चाहिँ सिद्ध्याउनको लागि चलखेल चाहिँ भइरहेछ प्रष्ट रूपमा।
थाहा छैन। अब यो धेरै भित्री रूपमा पनि जानुहुन्न क्या, किन दुश्मनी लिइरहनु होइन।
एकदम।
दिमाग भए मान्छेले बुझ्छ होइन यो खेल कसले खेलिरहेछ भनेर।
अब अदालतले पनि तपाईँको चाहिँ प्रष्ट रूपमा शेरबहादुरजीलाई पक्राउ गर्न मिल्दैन भनेर भनिसकेको अवस्थामा उहाँ आउनुभएको छ।
कहिले भयो
केही समय अगाडि तपाईँको यो पनि जारी भइसकेको छ।
यो? अहिले सर्वोच्चको न्यायाधीश चेन्ज भएपछिको कुरो हो।
हजुर हजुर हो। त्यस पछाडि उहाँ आउनुभयो। अब आज शेरबहादुर देउबा आउँदै गर्दा तपाईँ पनि एयरपोर्टतिर पुग्नु भएको भन्ने कुरा सुनिए। अब के हो वास्तविकता? तपाईँ पनि स्वागत गर्न पुग्नु भएको त होइन?
होइन, मलाई उहाँ आज आउँदै हुनुहुन्छ भन्ने पनि थाहा थिएन, तर म जाममा चाहिँ परेको थिएँ त्यहाँ केही बेर जाममा चाहिँ परेको थिएँ।
हजुर
किनभने म अहिले उता सुटिङमा थिएँ, के अरे यो जोरपाटीभन्दा उता, अनि त्यहाँबाट आउँदै थिएँ।
हजुर हजुर।
आज यता भोलिबाट चाहिँ यो समर लभ भन्ने नाटकको मञ्चन हुन गइरहेछ क्या कान्तिपुर फिल्म एकाडेमीमा।
ए हजुर, फिल्म पनि बनिसक्यो होइन त त्यो विषयमा त?
समर लभ पहिला बनिसक्यो, एकदम चर्चित बुकमा नाटक सुबिन भट्टराई उहाँको नाटक चाहिँ भोलिबाट कान्तिपुर फिल्म एकाडेमीमा हुँदैछ होइन।
सुबिन भट्टराईजीको। हजुर हो। ए
अनि त्यसको केही भिडियोहरू बनाइदिनु पर्ने थियो, त्यसको लागि म सुटिङबाट ब्रेक लिएर यता कान्तिपुर फिल्म एकाडेमी आइरहेको थिएँ। अनि त्यहाँ बिचमा जाम पऱ्यो, म त किन जाम हुन्छ, धेरै बेर भयो है। अनि पछि पनि त्यहाँबाट अलिअलि बिस्तारै बिस्तारै बढ्दै बढ्दै गयो।
हजुर हजुर हो।
अनि शेरबहादुर देउवाजी आउनु भएको छ अरे भन्ने थाहा पाएँ होइन।
ए हजुर हजुर।
अनि अचम्म कुरो मलाई एयरपोर्ट वरिपरि होइन, त्यहाँ काङ्ग्रेसको मान्छे हुने त स्वाभाविकै भइहाल्यो।
एकदम माहौल के देख्नुभयो तपाईँले?
माहौल के देखेँ भने त्यहाँ मैले रासोपाका मान्छेहरू पनि देखेँ कि रियलमै, म कहिले पनि ठान्दैन देखेँ मैले त्यहाँ।
रासोपाका कट्टर कार्यकर्ता पनि देख्नुभयो तपाईँले?
सायद कतै न कतै भिडियो आउला होइन, अहिलेसम्म त आएको छैन। मैले होइन रासोपाका कार्यकर्ता पनि देखेँ, मैले राजावादीहरू पनि देखेँ थिएँ।
हजुर हो। राजावादीहरू पनि देख्नुभयो?
त्यो चाहिँ के कारण होला भने होइन, बिचमा के हल्ला चलाइयो भने शेरबहादुर देउवाजी एयरपोर्टमा झर्न साथ हिन्दू राष्ट्र र राजाको बारेमा बोल्दै हुनुहुन्छ भन्ने हल्ला फैलाइएको थियो, याद छ सामाजिक सञ्जालभरि।
ए सुन
अनि त्यही बोल्नुहुन्छ कि भनेर सायद राजावादीहरू मैले चिनेका मान्छेहरू थियो कि त्यहाँ, ओ किन कता काङ्ग्रेसमा प्रवेश गरायो भन्दा थिएँ कि मैले।
हजुर हजुर।
अनि उहाँहरू चाहिँ शेरबहादुर देउवाले राजासहितको हिन्दू राज्यको कुरा उठाउनुहुन्छ भनेर सायद त्यहाँ हेर्न गयो होला क्या।
हुनसक्छ हो।
अनि त्यहाँ हरेक पार्टीको मान्छे देखेँ मैले, रासोपाकै मान्छे देखेँ भने
हजुर हजुर हो।
अब त क्यामेरा म तिमीलाई फोटै देखाइदिन्छु, खिचेको छु मैले।
ए तपाईँले फोटो पनि लिइसक्नु भएको छ उसो भए। पक्कै पनि तपाईँ तथ्यमा बोल्नुहुन्छ।
अनि म अचम्म परेँ म है। अनि के हो भने मान्छे टन्नै थियो यार, त्यो शेरबहादुर देउवाको
हो, हजारौँ भिड देखेँ कि साँच्चीकै।
यसमा क्या पहिल्यैदेखिको तयारी भन्ने यो कुरो थाहा हुन्छ क्या यहाँबाट।
हजुर हो हो।
उहाँहरूको पहिल्यैदेखि सेटिङ गरेर आउन लाग्नु भएको रहेछ।
विभिन्न जिल्लाबाट आउनु भएको थियो कार्यकर्ताहरू स्वागतको लागि होइन?
अब नेपालमा रोजगारी छैन हेर भाइ, हजार हजारको पत्ता फाल्दैछ जो पनि आउँछ आन्दोलनमा, त्यही हो।
पार्टीसँग मतलब भएन, सरकारै भएन।
एउटै मान्छे हरेक पार्टीको आन्दोलनमा हुन्छ।
एकदम हो।
त्यो तिमीहरूको आफ्नै भिडियो पनि आन्दोलनको भिडियो हेर होइन, निहालेर हेर, काङ्ग्रेसको आन्दोलनमा नि त्यही मान्छेहरू आइरहेको हुन्छ, एमालेकोमा नि त्यही आइरहेको हुन्छ, रासोपाकोमा नि त्यही आइरहेको हुन्छ, माओवादीकोमा नि त्यही आइरहेको हुन्छ, राजावादीहरूकोमा नि त्यही आइरहेको हुन्छ क्या।
हजुर हजुर एकदमै हो।
भने मतलब पैसा लिएर आउने हो, कति अब आस्था राखेर नै आउँछ है फेरि, सबैलाई भने होइन मैले होइन।
हजुर हजुर हो हो।
त्यसो यो हुन्छ नेपालमा, किनभने रोजगारी छैन। अब फ्रीको बसमा चट्ट मासु भात खाँदै घुम्न, काठमाडौँ घुम्न नि पाइयो होइन।
जान पाइहालिन्छ, खाना पाइहालिन्छ। हजुर हो हो।
अनि अचम्म अर्को एउटा चिज मलाई के लाग्यो भने शेरबहादुर देउवाजी जाने बेलामा चाहिँ होइन पुरा रथ पछि बनाएर पठाए होइन। बुढो मान्छेलाई त्यसरी नकुटे नि हुन्थ्यो भनेर मैले त पहिला पनि भनेको हो होइन।
हो हजुर हजुर।
एकदम जाने बेला चाहिँ तारको बार सकि नसकी है चढेर बाहिरिनु भयो, आउने बेला फुलमालाले स्वागत गरियो क्या।
चढ्नु भएको थियो हो नि, गरियो
जनता त नेपाली नै हो नि त।
एकदम, यही जनता हो।
नेपालमा छिनको छिनमा के के हुन्छ, नेपालमा केही भरै हुँदैन क्या। त्यही भएर कोहीसँग दुश्मनी लिनु हुँदैन भाइ, बिचमा बसेर बोल्नु पर्ने रहेछ भन्ने मैले अहिलेसम्म बुझिरहेको छु।
हजुर हो हो। बुझ्नुभयो तब।
किनभने एक पक्ष लिएर बोल्दाखेरि होइन, ए को बारेमा बोल्दा बी रिसाइहाल्छ क्या, बीको बारेमा बोल्दा सी रिसाइहाल्छ क्या, सीको बारेमा बोल्दा डी रिसाउला। अनि त्यो कारणले अलिकति जोगेर चाहिँ बोल्नुपर्ने रहेछ। किनभने यही नेपाली जनता हो जसले होइन त्यत्रो जे पनि वृद्ध मान्छे होइन, रथ पछि बनाएर होइन घोक्रै घोक्रोमा हानेर आर्जु देउवाको त मुखै उसो त ठुलो गाला यत्रो बनाइदिएको थियो होइन, त्यत्रो वृद्ध मान्छे तारको पार होइन पुरा चढेर सकि नसकी जानु पर्यो होइन।
एकदम हो नि, हो। हजुर हो नि, हो। हजुर हो,
अब आउने बेला यही नेपाली जनता हो ठुलै अनि शेरबहादुर देउवाजीको पहिलाभन्दा बोलीमा दम देखेँ मैले,
भव्य स्वागत गरिरहेको छ बाजा गाजा सहित है, दम देखेँ हो। पक्कै पनि तपाईँले भने जस्तो इनर्जीका साथ आउनुभयो। तपाईँले अघि राजाको कुराकानी गर्दाखेरि आउने बित्तिकै उहाँले पहिलो सम्बोधन के गर्नुभयो भन्दाखेरि ज्ञानेन्द्र शाहले पनि नसकेको मलाई कसले भ्याउँछ भनेको मतलब यो सरकारले पनि मलाई सक्दैन भन्ने खालको अभिव्यक्ति दिनुभयो नि उहाँले।
नसक्ने केही अब मरमसला तयार पारेर आउनुभयो होला नि त, त्यो जोसको कारण नै त्यही हो क्या, त्यो जोस जुन जोस देख्यो। र राजावादीहरू जति त्यहाँ आज गएको थिए होइन, शेरबहादुर देउवाले राजासहितको हिन्दू राज्यको कुरा उठाउँदैछ भनेर जुन प्रचार पनि गरिरहेको थियो है, फेरि इन्डाइरेक्ट रूपमा धेरैले प्रचार गरिरहेको थियो यो चिज, सायद त्यहाँ मान्छे बढी आओस् भनेर नै होला क्या।
हजुर हजुर ए हजुर एकदम
पहिला एमाले हाम्रो केपी शर्मा ओलीज्यूले राजदरबार अगाडि एउटा आमसभा गर्नुभएको थियो नि, त्यो बेलामा नि राजा केपी ओलीले ल्याउने भयो भनेर इन्डाइरेक्ट रूपमा एमालेकै मान्छेहरूले प्रचार प्रसार गरेको थियो क्या।
हजुर हजुर। ए धेरै मान्छेहरू उतार्नको लागि
त्यो धेरै मान्छे आउनु हुन पनि अरूले कोहीले कता कोहीले कता गर्थ्यो, केपी शर्मा ओलीजीले त्यो बेला दरबारको अगाडि नारायण रेड्डी दरबार अगाडि राखिदिनु भयो। ए हो कि क्या ओलीजीले राजा ल्याउनु लाग्यो भनेर होइन, राजावादीहरू पनि त्यहाँ गएको थियो क्या मान्छे त्यहाँ आउनुलाई।
अनि यही नजिकै छ।
त्यो आइडिया अहिले शेरबहादुर देउवा र कङ्ग्रेसले पनि गर्यो।
हजुर
तर राजावादीहरू जो जो त्यहाँ गएको थिए उनीहरू हिस्सा बुढी खिच्छ दाँत भयो, किनभने उहाँले त राजालाई सँगै डाइलग हान्यो, राजाले त सकेन भने मतलब अहिलेको अब हाम्रो बालेन शाह सुदन गुरुङले पनि सक्दैन भने हो, सायद उहाँभन्दा नि माथिको मान्छे कोहीसँग अब केही सेटिङ थियो, यो त सिधा कुरा हो, यति कुरा त भन्नै पर्यो होइन।
एकदम च्यालेन्ज गर्नुभयो एकदम हो। हजुर हजुर हुनसक्छ एकदम हो। होइन, प्रष्ट रूपमा उहाँ चाइनामा बसेको नै देखियो होइन, चाइनामा संरक्षित भएर बसेको पनि देखियो त्यहाँनिर। जस्तो 5 महिनाको उपचार गर्ने भन्दै गर्दा उपचार चाहिँ के को गरेको भन्ने कुरा पनि कन्फ्युजन भयो कि जयदै के हो यो?
यसैको आजको दिनको लागि उपचार भइरहेको
ए त्यही तयारी नै हो विशेष भनेपछि अन्य उपचार अथवा चाहिँ घाउ खटिरा
थियो, त्यही त हो। यतिले बुझ्दैन भने तिमी त भातै खाने मान्छे हो, तिमीले बुझाएछौ तर सोध्नको लागि सोध्या भन न होइन, बुझ्नु पऱ्यो।
त्यही त होइन, आम जनताले त उपचारको लागि भनेपछि स्पष्ट त हुनु पर्यो नि।
यति कुरा नि बुझ्दैन भनिँदैन, तर त्यस्तो मान्छे धेरै छ है नेपालमा फेरि।
हजुर हो
एक त झोलेहरू बढी छन् होइन, अनि नबुझ्ने मान्छेहरू पनि छ क्या।
एकदम
हाम्रो शिक्षा प्रणाली नै खै के हो के हो, झोले बन्ने सिकाउँछ कि है, एउटा काम लाग्ने शिक्षा के पनि छैन क्या हाम्रो नेपालको।
त्यही त छैन हो
अनि अलिकति मान्छे हाम्रो झोले बनिदिने प्रवृत्ति पनि छ क्या, नेताहरूको मात्र होइन, हाम्रो कलाकारहरूको त झोले हुन्छ, खेलाडीहरूको झोले हुन्छ।
एकदम हो हजुर
मेसीको फ्यानले रोनाल्डोको फ्यानलाई गाली गरिरहेको हुन्छ, रोनाल्डोको फ्यानले मेसीलाई गाली गरिरहेको हुन्छ, मेसीका फ्यानहरूलाई नेपाली विदेशी खेलाडीको लागि नेपाली नेपाली चुदिरहेको हुन्छ क्या।
हो नि हो भनेको हामी बाँडिहाल्छौँ
दम छ भने यार सिमानामा गएर लडौँ न यार होइन,
हो नि। तर जय जय अब आजको जुन किसिमबाट भव्य स्वागत गरेको देखियो, त्यहाँनिर तपाईँको विभिन्न किसिमका सुरक्षा प्रणालीहरू प्रशासनहरू पनि एकदमै खटेको देखियो।
नेपाली नेपाली किन लड्नु?
यसले गर्दाखेरि धेरैजना नेताहरूले के विश्लेषण गर्न थाल्यो भने पुरानो पार्टी पुरानो प्रति पनि एक किसिमको क्रेज चाहिँ रहेछ है भन्ने खालको बुझ्न थाल्यो नि।
क्रेज त अब त्यत्रो नेताहरू अब होइन अर्बौँ खर्बौँ पैसा हुन्छ, क्रेज त बनाउने हो क्या नेताहरूले, पैसाले किन्ने हो क्या नेताहरूले त।
ए बनाएर बन्ने है।
हामी हौँ कलाकार जसले काम गरेर मेहनतले आफ्नो क्रेज बनाउनु पर्ने हुन्छ क्या।
हजुर हजुर हो नि हो
तर नेताहरूसँग त पैसा हुन्छ बनाउँछन् होइन, यतातिर नजाऊ, जे होस् आउनुभयो ठिकै छ है। अब अप्ठ्यारो त गगन थापाजीलाई पनि पर्ला अब होइन, अब त्यो अदालतले फेरि त्यो पहिलाको मुद्दा फेरि बिउताएर भन्ने सुनिरहेको छु।
एकदम बिउताउन सक्छ हो।
अब हाम्रो देशमा खै के हो के हो, मलाई त विरक्त लागिसक्यो।
के छ काङ्ग्रेस मिलेर अगाडि बढ्ला त जयदे?
मिले हुन्थ्यो होइन। अब शेरबहादुर देउवाजी अब गगन थापा अब दुईवटा काङ्ग्रेस हुनुभन्दा मिलेको राम्रो, तर मिल्ला जस्तो लागेन मलाई।
हजुर हो एउटा
शेरबहादुर देउवा जसरी उहाँ आएर एयरपोर्टमा जङ्गिनु भयो होइन, उहाँ अझ पनि अध्यक्ष बन्नुहुन्छ जस्तो लाग्छ मलाई, उहाँको एनर्जी हेर्दाखेरि।
हजुर हजुर एकदमै त्यो जोस चाहिँ देखिन्छ, एउटा इनर्जी देखिन्छ।
अन्त दुईवटा बन्नुभन्दा अब युवालाई दिउँ क्या होइन, त्यत्रो उमेर गइसक्यो होइन, गगन थापालाई दिउँ क्या, ऊ पनि राजनीति बुझेको मान्छे हो, युवा नेता भन्दा भन्दा कपाल खुइलेर वृद्ध नेता भइसक्नु भयो होइन।
सही कुरा हो भइसक्नुभयो हो
अब उहाँलाई नै मौका दिउँ क्या। शेरबहादुर देउवाजीहरू, केपी शर्मा ओलीज्यूहरू होइन, उहाँहरू त अब होइन पछाडि बसेर गाइडेन्स गर्ने हो क्या होइन र।
एकदम हो।
तर अब
खोइ स्वागतमा अनि गगन थापाजी पनि जानुपर्ने हो, उहाँ देखिन नि।
खै त्यो त मलाई थाहा छैन,
पूर्णबहादुरजीहरू जानुभयो होइन, उपसभापतिहरू जानुभयो।
त्यो त मलाई थाहा छैन, त्यो उहाँहरूको कुरो होइन।
तर अब शेरबहादुर देउवाजी आउनुभयो, अब फेरि गाल खाने बालेन शाह र सुदन गुरुङ भन्छ हेर है, अब किन नसमा भन्छ अब जनताले।
एकदम हो।
मैले त्यही भएर बालेन शाह र सुदन गुरुङको काँधमाथि बन्दुक राखेर अरू कसैले चलाइरहेछ क्या, बन्दुक जसले चलाइरहेछ उसले खाइरहेछ।
हजुर
अब बालेन शाह र सुदन गुरुङ चाहिँ खाइ नपाई छालाको टोपी लगाइ भनेको जस्तो भइरहेछ।
हजुर हो।
किनभने जनताहरूले त त्यो पहिला त्यो जेनजी आन्दोलनमा पैसा उडाइदेखाएको छ, के के देखाएको छ। अनि अब केही समय अगाडि, केही हप्ता महिना अगाडि नै होइन शेरबहादुर देउवालाई पक्राउ गर्नको लागि पुर्जी जारी भन्ने पनि आइरहेको थियो, आएको पनि हो क्या अरे होइन।
जारी गरेको हो नि। हजुर हो, हो नि।
अब के अरे इन्टरपोल लाएर समाउने भन्ने कुरा पनि आएकै हो क्या अरे सरकारकै तर्फबाट। शेरबहादुर देउवाजी आफै आइदिनु हो।
हजुर हो,
अब त्यो पछि जनताले त प्रश्न उठाउँछन् अब किन नसमा भनेर।
एकदम हो। होइन, आर्जु देउबा किन आउनु भएन?
उहाँ आउनुहुन्छ, उहाँ नि आउनुहुन्छ, उहाँको छोरो पनि आउनुहुन्छ, बिस्तारै आउनुहुन्छ। न
उहाँहरू खुलेआम आउनुहुन्छ तर समाउँदैन।
होइन, शेरबहादुर देउवालाई आज पठाउनु भयो, नझुकाएर समाउने हो कि भन्ने एउटा डर पनि होला नि त होइन,
हुनसक्छ, एउटा कुनामा मनमा त डर त हुनसक्छ, यो सरकार अब स्टन्टमा चल्छ भन्ने खालको कुराहरू पनि गरिरहेको थियो साथीहरूले।
हुनसक्छ। त्यो कारणले गर्दाखेरि हाम्रो शेरबहादुर देउवाजीलाई पठाउनु भयो। अब उहाँलाई त फुलमालाले स्वागत भयो, अब चाँडै उहाँहरू पनि आउनुहुन्छ।
हजुर हजुर हो।
हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी क्या नेपाली जनता हेरेको हेरै।
दुश्मन छ धेरै। ओहो,
अब कुनै दिन जीवी राई पनि आउँछ, जीवीको फुलमालाले स्वागत हुन्छ होइन।
उहाँलाई पनि फुल मालाले स्वागत गर्छु नि है।
तर राजसभाकै सांसदहरूले त उहाँ जीवित हुनुहुन्छ कि मृत हुनुहुन्छ भनेर पनि मैले सुनेको थिएँ, के हो थाहा छैन होइन।
बोलिराख्नु भएको थियो। हो
यही बारेमा बोल्दाखेरि दिल्लीराम खनाललाई चाहिँ थुनियो, याद छ?
हो नि। हजुर हो, थाहा छ थाहा छ थाहा छ।
दिल्लीराम खनाललाई यही कुरा बोल्दाखेरि इन्टरभ्यूमा उहाँलाई जेल कति दिन, 14-15 दिन राखियो।
हो, सांसदले बोल्दा केही पनि गरे छैन।
तर राजसभाकै सांसदहरू थुप्रैले, रमेश प्रसाईले बोल्यो, हाम्रो त्यो के पत्रकारबाट नेता बने उहाँले बोल्नु भएको छ, खै कसले धेरैले बोलिसक्नुभयो, उहाँहरूलाई त केही पनि गर्दैन फेरि होइन।
हजुर हो, राजीवजीले बोल्नुभयो, अर्को एकजना। हजुर हो।
नेपाली कानुन आफआफै जानुन् भने हो क्या, बुढापाकाले भन्थ्यो नि त। अनि अर्को यस्तै छ, नेपाली कानुन दैवले नि नजानुन् भन्छ क्या, जान्दैन अरे क्या।
दैवले नै जान्दैन।
नेपालमा जे पनि हुन्छ, धरतीको स्वर्ग हाम्रो देश नेपाल, तर नेताहरूले चाहिँ होइन के बनाइदियो बनाइदियो क्या।
एकदम।
म स्विजरल्यान्ड नि गएको छु है, सबले स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छ होइन, स्विजरल्यान्डको हजुरबाउ हो क्या हाम्रो नेपाल सौन्दर्यतामा।
हजुर हो, एकदम। हजुर
एउटा फरक के देखिएको छु भने मैले होइन, स्विजरल्यान्डमा चाहिँ हरेक ठाउँमा बाटोघाटो सब सुविधा छ होइन, हिमाल पुग्नलाई नि एकदम आनन्दले जान पाइयो।
हजुर हजुर
हाम्रोमा चाहिँ अलिक बाटोघाटो छैन, यति फरक हो क्या।
हजुर हो,
तर र ब्युटीमा होइन नेपाललाई संसारको कुनै देशले पनि भेट्दैन क्या
भेट्दैन हो। प्राकृतिक हिसाबमा हामी निकै धनी छौँ।
प्राकृतिक हिसाबले।
हो।
यहाँ जाडो भइरहेछ भने एक घन्टा पर जाऊ गर्मी हुन्छ, एक घन्टा अझ पर जाऊ हिउँ पर्छ यार, एउटै सानो देशमा।
हजुर हजुर हो।
प्रकृतिको वरदान स्वर्ग हो धरतीको।
हजुर हो।
तर नेताहरूले होइन, अब म चाहिँ के भन्छु भने म पहिलाका नेताहरूलाई दोषै दिन्न क्या म, किन भन, किनभने सोधेन पहिलाका नेताहरूले भ्रष्टाचार गरे, आफन्तहरूलाई मात्रै होइन बनाए, आफन्त के भन्छ नि त्यो
हजुर हजुर अँ। किन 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 दाइ भन्नुहोस् न। कार्यकर्ता भनौँ, इर्द गिर्द नजिकको।
आफ्नै सबै आसेपासेलाई मात्रै बनाए, देश बिगारे, देश बेचे, भ्रष्टाचार गरे भन्थ्यो नि त।
हजुर हजुर
तिमी पनि भन्थ्यौ, म पनि भन्थेँ, सारा नेपालीले भन्थ्यो क्या।
हो, त्यसैबाट जेन्जी जन्म्या हो।
अनि त्यसपछि अनि अब यो नयाँ मान्छेहरू आयो, जेनजीभन्दा अगाडि रासोपा आएको 79को चुनावमा 3 महिना अगाडि खोलेको पार्टीले 20-22 सिट ल्याइदियो, कारण त्यो पुरानो आशित भएर हो नि त।
हजुर हो। हो हो। हजुर हजुर हो। एकदम
अनि त्यसपछि रासोपाको दुईचोटि सरकारमा पुग्यो, केही पनि गरेन।
एकदम हो।
त्यसपछि मान्छे आजित भयो, के गर्ने त अब, सबले के भन्नु थाले, राजा आऊ देश बचाऊ भन्न थाले।
गृहमन्त्री भएकै हो नि। हजुर हजुर
अनि सब राजाको माहौल बढिरहेको थियो राजतन्त्रको बारेमा होइन।
हो।
त्यही बेला जेनजी आन्दोलन आयो, त्यसपछि बालेन शाह पनि नेता बनेर आइदियो।
हजुर हजुर।
बालेन शाहको त भयङ्कर क्रेज थियो। फेरि राजावादीहरू पनि बालेनले के गर्ला कि भनेर होइन,
उहाँहरूको पनि समर्थन भयो।
बालेनसहितको रासोपाले के गर्छ भनेर एकैचोटि 2/3
अनि
बहुमत त कसैले सोचेको थिएन, स्वयं पार्टीहरूले सोचेको थिएन क्या, न रासोपा, न काङ्ग्रेस, न एमाले, न माओवादी, न राप्रपा, कसैले सोचेको थिएन क्या।
हजुर हजुर हो। हो
मिलिजुली सरकार नै बनाएको थियो पहिलाको इन्टरभ्यूहरू हेरेर।
हजुर हो नि। हो,
तर जनताहरूले होइन यति आजित भइसकेको थियो कि पुरानाहरूले बिगारे देश, अब नयाँलाई ल्याउनुपर्छ भनेर 2/3 नै दियो क्या।
दिएको हो। रवि लामिछाने आफै बोलिराख्नु भएको छ नि, हामीलाई अत्याधिक भएको, हामीले सोचेको भन्दा बढी चाहिँ परिणाम आयो भनेर अहिले पनि भनिराख्नु भएको छ।
दियो नि जनताले दियो। तर अब अहिले हेर्दा पनि होइन यो 3-4 महिना 5 महिनामा केही पनि भएको छैन।
हो
महँगाई बढाउनु बाहेक,
एकदम।
करमाथि कर थप्नु बाहेक अन्य प्रकारको कर तिमीहरूले हेरेको छैन होला क्या, अन्य थरीबाट केही मान्छे जनता लुट्ने नै चिज भइरहेछ क्या।
हजुर हो। सबै ठाउँमा हो। प्रत्यक्ष अब चुलोसँग जोडियो नि, यो ग्यासको विषयमा हेर्नु न,
जरिवाना पनि अचम्म अचम्मको जरिवाना, ग्यास पनि त्यही त छ त, सरकारले ग्यास छ भन्छ, हामीले पठाएको छौँ भन्छ, बिचमा कसले त्यो गरिरहेछ भने मतलब यो बालेन सरकारलाई, विशेष गरी बालेन शाहलाई फ्लप बनाउने आइडिया हो।
अनि त्यही त हो।
किनभने दोष त
त्यसमा त सरकार अलिक कटिबद्ध भएर लाग्नु पर्दैन त जयदै, सरकार कटिबद्ध भएर लाग्नु पर्यो नि त यो विषयमा।
नलागेर त बालेन शाहले स्ट्याटस हान्यो त, पहिला पनि एक्लै थिएँ अहिले पनि एक्लै छु भनेर। कारण यही हो कि मान्छेले बुझ्दैनन्।
हजुर हो।
पहिला पनि उहाँ नगरपालिकामा मेयर हुँदाखेरि सबै मिलेर काम गर्न नदिइरहेको थियो नि त, ऊ एक्लै थियो, उसको स्ट्याटसको अर्थ त्यो हो क्या, पहिला पनि एक्लै थिएँ अहिले प्रधानमन्त्री छु तर केही पनि गर्न पाएको छैन होइन।
एकदम। हजुर। ए अहिले पनि मलाई एक्लै बनाउँदैछ, एक्लै बनाउँदैछ भन्ने कुरा हो।
BYD भन्ने एउटा बिजुली गाडीको एउटा भयङ्कर भ्रष्टाचारको कुरा आएको थियो नि त्यति बेलाको मिडियामा, कारवाही भयो त?
आएको थियो पक्कै पनि हो। अर्थमन्त्रीजी जोड्नु भएको थियो त्यसमा विषयमा।
खै त त्योभन्दा अगाडि श्रम मन्त्रीलाई त निकाले हो त, सुदन गुरुङ गृहमन्त्रीलाई राजीनामा दिनलाई होइन, त्यो 25 लाखको एमाउन्टको लागि, त्यो सानै एमाउन्ट हो नि त 25 लाख, त्यही माथि सुदन गुरुङ पहिलाको नेता होइन, उसले कसरी कमायो त्यो आफ्नो ठाउँमा होला, उहाँले भन्नु होला कुनै दिन, तर उहाँले नेता बनेर त त्यो कमाएन, तर त्यो 25 लाखको लागि पनि होइन, र बालेन शाहले उसलाई राजीनामा दिन लाग्यो र सुदन गुरुङले दियो पनि क्या होइन।
एकदम हो, 35 हजुर हजुर। हजुर हजुर। हजुर हजुर। नैतिकताको आधारमा दिनुभयो।
राम्रो भइरहेको थियो नि सुरुवात, कस्तो राम्रो भइरहेको थियो होइन, बिचमा के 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 भयो, पहिलाको भन्दा खत्तम हुन थालिरहेछ क्या। अब यस्तै भइरहने हो भने होइन, म आदरणीय रवि लामिछाने दाइलाई भन्न चाहन्छु होइन, तपाईँहरू फेरि जिरो हुन्छ क्या यस्तै भयो भने अर्को चुनावमा
एकदमै। हजुर। अर्को चुनावमा भनेको अब तपाईँको अब चाहिँ स्थानीय स्तरको चुनाव पनि आउँदैछ, त्यहाँ पनि केही परिणाम त देखा पर्ला नि त।
जिरो हुन्छ। पहिला पनि त एउटा उपनिर्वाचनमा राजसभाको एक सिट पनि नआएन, एक ठाउँमा एउटा वडा सदस्य कि अध्यक्ष एकजनाले मात्र जितेको थियो, सबैले हार्यो, लज्जास्पद हार, धरौटी जफत भएर हार्यो नि त।
आएको हजुर हजुर हो। एकदम हो,
अनि यस्तै हो भने यो स्थानीय सरकारमा नि असर चाहिँ पर्छ क्या, यो के गरेर आयो थाहा छैन।
एकदमै हो,
यो कर लाउनुपर्छ आफ्नो ठाउँमा छ, विदेशको कर चाहिँ, विदेशको कर नीति नेपालमा पनि ल्याउन खोज्ने, अनि विदेशको सुविधा जनतालाई किन नदिने त?
एकदम। 10% पनि दिँदैन यहाँनिर,
के को केही पनि दिएको छैन क्या।
त्यही त, कम्तीमा केही पर्सेन्ट।
शिक्षा स्वास्थ्य रोजगार पाउँदैन यार, तिम्रो रोजगारी छ यो देशमा अहिलेसम्म?
हजुर हो, कहाँ छैन नि।
जन्मेर यत्रो भइसक्यो, जन्मेर म यत्रो भइसकेँ, मलाई अहिलेसम्म यो हाम्रो देशका नेताहरूले रोजगार दिएको छ मलाई?
हजुर हो।
छैन।
हामी आफै
भएको रोजगार पनि खोसिरहेछ बरु।
स्वरोजगार भएर हामी आफै काम गरिरहेछौँ,
हामीलाई अमेरिकाको युट्युबले रोजगार दिइरहेछ, चाइनामा बनेको एप एउटा टिकटकले रोजगार दिइरहेछ, फेसबुकले रोजगार दिइरहेछ, त्यो पनि हटाउन खोज्छ।
त्यही त हो। बास यसमा पनि प्रतिबन्ध लगाएर हेर्नुहोस् त,
भने मतलब होइन, भाजती सबै विदेश जाओ, हामीलाई रेमिटेन्स पठाओ, हामी देश पनि लुटिरहन्छौँ, तिमीहरूले पठाएको रेमिटेन्सले मोज मस्ती गरिरहन्छौँ भन्ने कुरा हो क्या उहाँहरूको।
प्रतिबन्ध लगाएर सार्वजनिक गर्यो भने चाहिँ हजुर हो।
बोल्यो भने उल्टो झोलेहरू यहाँ खनिन आउँछन्, बोल्न पनि मन लाग्दैन क्या मलाई त साँच्चै।
होइन, प्रधानमन्त्रीज्यू आफै तपाईँको चाहिँ भनौँ न सोसल मिडियामा व्यस्त हुनुहुन्छ, उहाँले त कुनै एउटा महत्त्वपूर्ण सूचना पनि सोसल मिडिया मार्फतबाट भनेर लाखौँ कमायो भनेर केही मान्छेहरूले रिपोर्टै निकालेका छन्। अब
होइन, त्यो त दोष मात्र हो, दोष लाउन बालेन शाहले स्ट्याटस हाल्ने भनेको त्यो पैसा कमाउनलाई हुन्थ्यो भने होइन, बालेन शाह पैसाको लोभी हुन्थ्यो भने होइन, दिनमा 50वटा हाम्रो हर्क साम्पाङलाई जित्थ्यो होला क्या, पैसाकै लोभी भयो त।
दिनमा कतिवटा स्ट्याटस लेख्नुहुन्थ्यो होला। त्यो पनि हो।
अन्त कहिलेकाहीँ आकल झोको लाउने हो नि त,
हजुर हो,
त्यो होइन। अनि अर्को कुरो, बालेन शाह पैसाकै लोभी भयो भए उसले पनि भ्रष्टाचार गर्थ्यो होला, अहिले एक्लो भएर त हिँड्न पर्दैन थियो होला नि त।
पक्कै पनि। हजुर हो,
नगरपालिकामा मेयर हुँदाखेरि कति दुश्मन थियो, ठुल्ठुलो पार्टी उसको दुश्मन थियो, ठुल्ठुलो नेता उसको दुश्मन थियो, अरू तरिकाले उसलाई पेल्यो, तर तैँले यति यो ठाउँमा भ्रष्टाचार गरिस् भनेर एकजना मान्छे उभिन सक्यो?
हजुर हो नि, छैन हो।
सकेन नि त। अहिले पनि प्रधानमन्त्री भएको यत्रो 3-4-5 महिना कति भयो,
हजुर हो, 4 महिना बढी भइसक्यो त।
अनि कसैले बालेन शाह किन आएन, किन बोलेन, यही बारेमा मात्र विरोध छ क्या,
एकदम हो,
त्यही पनि हर्क साम्पाङको मात्रै।
हजुर हो। भ्रष्टाचार गरियो भन्ने त काहीँ पनि छैन, छैन छैन छैन।
तैँले यति भ्रष्टाचार गर्यो भनेर छैन नि। अहिले नयाँ नियम बन्दैछ अरे संसद भवनमा, चस्मा लाउनु नपाउने भनेर, त्यो पनि सिधा टार्गेट हाम्रो बालेन शाहलाई हो क्या।
हजुर हजुर। कस्तो? ओहो। पोसाक पनि तपाईँको चाहिँ अब त्यहाँको तोकिएको पोसाक लाग्नुपर्छ भन्ने कुराहरू आइरहेको छ।
संसद भवनमा सांसदहरू जितेर गएको, हामीले भोट दिएर पठाएको होइन, यो चस्मा हेर्नलाई, टी सर्ट हेर्नलाई, त्यो हेर्नलाई पठाएन कि।
सुटेड बुटेड बनाउनलाई होइन,
महँगीको बारेमा कोही बोल्दैनन्, जनतालाई यत्रो पेलिरहेछ, करमाथि कर, करमाथि कर,
त्यही त हो। हजुर हो, अनि केही सांसद त बोले नि, आशिका तामाङ बोलेको छ।
हग्दा कर, हग्दा कर, मुद्दा कर, आशिका तामाङ भनेर हग्दा मुद्दा नि नाम आइहाल्यो।
हजुर,
हग्दा पनि कर, मुद्दा पनि कर, जन्मिँदा कर, मर्दा कर, हरेकमा कर क्या।
शुद्धकार
यो बारेमा कोही बोल्दैनन्। एउटा लेन कहिलेकाहीँ झुकेर मिच्यो भने 50,000 1 लाख जरिवाना भन्ने नियम ल्याउनु लागिरहेको थियो, त्यहाँ कोही बोल्दैनन्।
भनिया छ। हजुर हो, बोल्दा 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 हामीले सोसियल मिडियामा बोल्दा
बरु एउटा त्यो गणेश नेपाली भन्ने मान्छेले आफूले आगो लगाएर अलिकति सचेत बनाइदियो क्या।
हजुर
म त त्यो नेपाली भाइलाई शहीद भन्छु क्या, उसले गर्दा
एकदम हो। ए साँच्ची आज होल्डिङ सेन्टरमा एकजनाले आत्महत्या गरेको छ त, यो विषयमा तपाईँले कुरा गर्नुभयो।
त्यो पछि कुरा गरौँला। त्यही भएर बालेन शाहलाई त्यो अरू केही आरोप लाउनु सक्दैन, त्यही भएर चस्माको कुरा निकाल्छन् होइन, ड्रेसको कुरा निकाल्छन्, बालेन शाह किन बढी नबोल्या भनेर कुरा निकाल्छन्।
ड्रेसको कुरा निकाल्छ,
यस्तै बोल्ने होइन काम गर्ने हो, अब काम गर्न दिँदैनन्।
त्योभन्दा बाहेक छैन।
तर त्यो स्ट्याटसबाट म अलिकति भावुक पनि भएको थिएँ र एकदम खिन्न पनि भएको थिएँ। तर त्यसमा अर्को एउटा शब्द छ नि, तर चिन्ता नगर्नु के हुन्छ भनेर पनि भन्नुभएको छ नि त।
हजुर हजुर, भन्नुभएको छ,
त्यो हिसाबले म चाहिँ ढुक्क छु, केही न केही हुन्छ क्या।
आशावादी हुनुहुन्छ।
तर अब सब उसलाई दोष मात्र आइरहेको छ। अब शेरबहादुर देउवाजी आज आउनुभयो, उसलाई किन नसमाएको भनेर दोष पनि उनीहरूलाई आउँछ क्या, बालेन शाहलाई आउँछ।
हजुर हो, पक्कै पनि आजबाट कमेन्ट कुदाइसक्नु भयो होला धमाधम अब
कसैलाई त्यही गणेश नेपालीले आत्मदाह गर्दा पनि बालेन सरकार मुर्दाबादै भनिरहेको थियो कि।
भनिरहेको थियो।
कर त्यो जरिमाना लगाउँछ अर्कोले, नाम त प्रधानमन्त्रीकै आउँछ होइन।
हजुर हो,
अनि जुन जोगी आए पनि खानै चिरायो भने यही हो।
हवस्,
अब के हो के हो, मलाई त त्यो अलिकति मनमा मेरो भित्री इच्छा चाहिँ के छ भने होइन, रासोपा नफुटोस्, रवि लामिछाने बालेन शाह नफुटोस् भन्ने मलाई लागिरहेछ क्या।
एकदम हो। अनि तपाईँले यसो भन्दै गर्दा धेरै टिप्पणीकारहरूले अब यो दसैँसम्ममा यो सरकार ढल्न सक्छ भन्ने खालको अनुमान लगाइरहेछ।
2 वर्षसम्म त कसले ढाल्नै पाउँदैन नि, नियम त्यो छैन र के चेन्ज गर्यो? 2 वर्षसम्म चलाउनु पाउने नियम थियो क्या
अब तपाईँ संसदीय दलको नेतालाई फेरि पार्टीको सभापतिले फिर्ता बोलायो भने त जान सक्ने सम्भावना बनायो नि त फेरि।
त्यो नियम अस्ति भएर लागू बनायो भने त्यही भएर त स्ट्याटस आयो त।
त्यही त।
हिजो नि एक्लै थिएँ, आज पनि एक्लै छु।
हजुर हो,
कसले खेल खेलिरहेछ आफै बुझ न। तर एउटा कुरो चाहिँ होइन स्पष्ट अन्तिममा म के भन्छु भने मनको कुरो होइन, रवि लामिछाने दाइलाई म बच्चादेखि चिन्छु होइन, हाम्रो पहिला पनि उहाँसँग सहकार्य गरेको मान्छे हुँ होइन, र उहाँको म फ्यान पनि हुँ।
भनेपछि एकदम। हजुर हजुर,
म चाहिँ के भन्छु होइन, तपाईँ र बालेन शाह फुट्यो भने होइन तपाईँहरू फेरि जिरोमै आउँछ।
पक्कै पनि 100%।
त्यो बिचमा एउटा उपचुनावमा रासोपा क्लिन स्विप भएको थियो नि त, जमानत जफत भएको थियो नि, सेम त्यही हुन्छ है रवि दाई।
हजुर हजुर, बेलैमा चाहिँ सचेत हुन जरुरी छ।
किनभने तपाईँहरू मिल्नुपर्छ क्या।
हजुर हजुर,
पहिला एउटा कस्तो मलाई त्यो मनै भरेर आएको थियो कि रवि लामिछानेको एउटा भाषण सुनेको थिएँ होइन, त्यो एउटा वर्ल्ड कपको माहौल थियो, यदि फुटबल मेरो खुट्टामा आयो भने पनि म पास बालेन शाहलाई दिन्छु भन्दाखेरि होइन, एक्लै हेर्दा त्यहाँदेखि ताली बजाएँ क्या मैले, यो हो भनेर क्या।
बालेन शाहलाई दिन्छु। हो हो, अनि हजुर,
तर अहिले चेन्ज भइसक्यो।
खैर के के हुन्छ हेर्दै जाउँ। महत्त्वपूर्ण संवाद राखिदिनु भयो
एउटा कुरो जनतालाई खुसी बनाउने हो भने होइन, यो सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्नैपर्छ।
एकदम।
आजसम्म एकजनालाई गराएर देखाउ छैन, समाप्त गर्ने, उपचार गर्ने, पठाइदिने, समाप्त गर्ने, झन् क्लिन चिट दिएर पठायो कि जस्तो लाग्न थालिरहेछ क्या।
छैन छैन, हजुर हो नि। अनि त्यो त स्वाभाविक रूपमा हो नि, प्रमाणित गर्न नसकेपछि
कोही कोही मान्छेले 10 खरब भ्रष्टाचार गरेको छ भने समाएर मैले 10 खरब भ्रष्टाचार गरेको छु, मलाई समायो, तिमीले मलाई समायो, तिमीलाई मैले 5 खरब दिएँ भने त म त छुटकारा पाएँ नि त, 5 खरबको त मालिक भयो नि त, छाती फुलाएर हिँड्न पाइयो।
पाइहाल्यो, स्वाभाविक। हजुर हो नि,
त्यो सिचुएसन नआओस् भन्ने मेरो भनाइ हो क्या। किनभने जनताहरूले यो 2/3 दिएको होइन, भ्रष्टाचारीहरूलाई कारवाही होस् भनेर हो क्या।
एकदम
सबै भ्रष्टाचारीलाई कारवाही भयो भने होइन, तिनीहरूको सबै शाखा सन्तानलाई समाएर ल्याउने हो भने होइन, 25-30 वर्षको बजेट आउँछ कि नेपालको सिङ्गो बजेट 25-30 वर्षको।
मजाले पुग्छ, मजाले। हजुर,
सुरुवात राम्रो भएको थियो,
तर अहिले आएर
तर धनदेवजी महादेवको पनि तीन नेत्र भन्छ नि, त्यही भए हो कि थाहा छैन।
तालमेल बिग्रिन थालेको छ। तालमेल बिग्रिन थालिसकेको छ।
त्यही भएर म एउटा कुरो होइन, रवि लामिछाने र बालेन शाह मिल्थ्यो भने चाहिँ होइन, पहिला मैले एकचोटि भनेको थिएँ सरकारमा, अब 20-25 वर्षको लागि यो सरकार फिक्स भनेको थिएँ नि मैले।
हजुर हजुर हो,
यस्तै ताल भयो भने के को फिक्स हो?
20-25 दिन टिक्न पनि गाह्रो हुनसक्छ भन्ने कुरा हो।
रवि र बालेन छुट्टिन साथ दुई फलौट भइगयो नि। अनि त्यसपछि अब हामीले भोट हाल्ने चाहिँ केमा क्या, जनताहरू अलमलमा क्या।
एकदम। हजुर हो,
अनि अब यो पार्टीले नै अब अहिलेसम्म चाहिँ खासै केही गरेको देख्दिनँ म होइन।
छैन छैन, डेलिभरको नाम मात्रै एकदमै तपाईँको।
अझ हुन त टाइम बाँकी छ होइन, अब हेरौँ यो 5 वर्षमा के हुँदो रहेछ होइन। होइन भने त होइन केही उपाय नै छैन कि म आफै आउनु पऱ्यो।
त्यही त,
म भने मतलब देशमा होइन कैयौँ मान्छे लिन नजान्ने दिन जान्ने मान्छे नि होला नि त, कोही त होला नि इमान्दार यार भन्ने म अब भइसक्यो क्या।
छन् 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 छन्, एकदम हो,
किनभने पहिला इमान्दारै लाग्छ, ठाउँमा पुगेपछि त्यसैले घोटाला गरेर आउँछ
बिगारिहाल्छ। हस् त, संवाद गरिदिनु भयो, धन्यवाद।
कि चाहिँ पख न। अब एउटा हामीलाई जनतालाई एउटा उनै पाइएन क्या, के भन्छ अब छैन क्या।
आशा जगाउने ठाउँै छैन।
अब एउटै चिज मेरो मलाई लागेको चाहिँ भनिदिन्छु कि राजालाई ल्याउँ देश बचाउँ भन्छु कि म चाहिँ।
भन्नुहोस् न, त्यो अवस्थामा पुगिसक्नुभयो।
अब यो सरकारले नि गरेन भने चाहिँ न त अब कसलाई भोट हाल्ने त?
त्यही त हो।
योभन्दा अगाडि रवि लामिछानेले पार्टी खोल्यो, रवि लामिछाने हाम्रो डाक्टर मुकुल ढकाल उहाँहरू मिलेर पार्टी खोल्यो, ल है अब के गर्छ भनेर त्यहाँ भोट हालियो सबले होइन।
हजुर हो नि।
3 महिना अगाडि खोला पार्टीलाई राष्ट्रिय पार्टी बनाइदियो, के न के हात्ती आयो हात्ती आयो फुसा भयो।
अनि
अब अहिले योपालि सबले किन भोट हाल्यो? बालेन शाह थियो,
हजुर हो।
अब हाल्यो। अब अहिले पनि हात्ती आयो हात्ती आयो फुसा हुँदैछ।
अनि
अनि उपाय के त? के आउनु पर्यो म जस्तै मै आयो भने पनि मलाई साथ दिने कसले?
किन भए राजा अनि
तिमीलाई ल्याउला अरे, तिमीलाई के मन्त्री, तिमीलाई मान उदाहरण अब त्यो तिमीलाई मन्त्री दिउँला अरे, तिमीले अब भ्रष्टाचार गरिदिने, मैले के गर्नु त?
गर्न सक्ने त केही पनि होइन। हो नि।
अब मैले तिमीलाई कारवाही गरौँला, मभन्दा माथि कोही मान्छे होला अरे, उसले खबरदार नगर भनेपछि मैले के गर्ने?
हजुर हो। अनि
अनि सिचुएसनै के भयो भयो क्या देशको, गर्ने के त अब? उपाय नै छैन क्या।
विकल्प एउटा राजा पनि छन् होइन। अब राजा
अब अन्तिम त अब के छ त अब? अब यसपछि कुन चाहिँ पार्टी होला त अब? भनिन कि मै आउनु पऱ्यो हुन्छ।
जुल्म बनाएर तपाईँको चाहिँ अब शेरबहादुर देउवाहरू आइराख्नु भएको छ, उहाँहरू फेरि सुध्रेर आउनु होला नि त।
एउटा कुरो ढाँटे होइन है, यस्तै ताल भइरहने होइन भनी होइन। अब एउटा 1-2 महिना पछाडि चुनाव गरौँ, पुराना पार्टीले जित्ने भइसक्यो।
त्यस्तो अवस्था आइसक्यो।
डुल न गाउँतिर सबले त्यही भनिरहेछ,
पुरानै ठिक छ भन्ने स्थितिमा आइसक्यो अब।
ठिक छ त भन्दैनन्, के के न गर्ला भने यिनीहरू पनि झन् खतम निस्किए भन्छ कि जहाँ पनि। म त सुटिङमा जाने पुगिरहेको हुन्छु नि त, म चाहिँ मिडियामा नि बोल्ने भएर अनि मलाई चाहिँ भन्छ कि मान्छेहरूले
अनि हो। हजुर हो, एकदम।
यस्तो चिज बोलिदिनु पऱ्यो, ऊ बोलिदिनु पऱ्यो भनेर म जहाँ जाँदा नि त्यो अनुरोध आइरहेको हुन्छ कि।
हजुर हो,
पहिला पहिला फलानु फिल्म राम्रो, फलानु रोल राम्रो भन्थ्यो, अहिले चाहिँ दाइ यो बारेमा बोलिदिनु न, दाइ यो बारेमा बोलिदिनु न,
एकदम हो। सदनमा उठाउनु पर्ने मान्छेहरूले आवाज उठाउन छोडे, अब तपाईँहरू जस्तै अभियन्ता नायकहरूले नै हो।
उठाउँदैन। अब म पो प्रतिपक्षी जस्तो भइरहेको छ। तर एउटा यो सरकारको एउटा राम्रो पक्ष चाहिँ के छ भने होइन, हामीले बोलेको पनि सुन्छ क्या।
हजुर हजुर हो।
कति चिज मैले बोलेको भरमा होइन मलाई फोनै आएछ क्या, ठुल्ठुलै व्यक्ति भनेर नाम नलिनु भनेर म भन्दैन होइन।
हजुर हो नि, सुने भइगयो त हो।
तपाईँको त्यो इन्टरभ्यू हेरेँ होइन, तपाईँको इन्टरभ्यू हेरेँ, एकदम यो शोचनीय कुरा हो होइन, यसमा हामी विचार गर्छौँ भनेर होइन उहाँले ठाउँबाटै फोन आएर होइन उहाँले विचार गर्ने मात्र होइन नियमै चेन्ज पनि गरिरहेको छ क्या, तिमीहरूकै मिडियामा आएको इन्टरभ्यू हेरेर।
ए राम्रो कुरा हो। हजुर हजुर हो, राम्रो कुरा हो
त्यो चिज चाहिँ राम्रो छ यो सरकारको।
एकदम।
त्यही भएर अब शेरबहादुर देउवा नेपाल आउनु भएको छ, ठीक छ, अब सबले स्वागत गरिहाल्यो होइन, नेपालमा अब त्यस्तै हो।
स्वागत गरियो भव्य होइन। हस् त।
अनि म एउटा के भन्छु भने होइन, होस् नहुने जति भने नि त्यो आफ्नै घोक्रो दुखिरहने हो है। अब म सब जस देश बनाइदिए हुन्थ्यो भन्ने मात्रै छ क्या होइन।
हुन्छ, यसैमा टुङ्ग्याइहाल्नु
हामीसँग रोजगार छैन, कम्तीमा एउटा मान्छे भएर जन्मेपछि होइन शिक्षा स्वास्थ्य त फ्रीमा पाओस् न त्यो देशमा, रोजगार त पाओस् न यार।
एकदम हो, त्यति नै हो नि हाम्रो चाहना
विदेशमा गएर हामी गुलामी गर्नुपर्छ यार।
हो नि।
कसलाई चाहिँ रहर लाग्छ यार आफ्नो परिवार, आफ्नो छरछिमेक, आफ्नो गाउँ, आफ्नो देश, आफ्नो सहर छोडेर जान कसैलाई रहर हुन्छ?
हजुर हो।
रोजगारै छैन, शिक्षा स्वास्थ्य छैन। त्यही भएर होइन यति हामीले केही मागेकै छैन क्या, कसरी हुन्छ हामी आफै गुजारा चलाइरहेछौँ क्या। कोही विदेश गएर गुजारा चलाइरहेछन्, को तिमी हामी विदेशले उत्पादन गर्दा एपहरू चलाएर गुजारा गरिरहेछौँ।
एकदम एकदम बास गरिरहेछौँ अनि
सरकारले कम्तीमा होइन एउटा कल कारखाना खोलिदिनु, कल कारखाना खोलिदिनु।
राम्रो पोलिसी ल्याइदेऊ होइन।
हाम्रो संसारकै दोस्रो धनी राष्ट्र पानीमा,
जलस्रोतमा हो।
जलस्रोतमा पानीको व्यापार गरौँ, हिमालको पानी भनेर बेचौँ छ।
हजुर हो नि, जडीबुटी बेच्छौँ हो।
अनि जडीबुटी होइन, वन जङ्गल, पहिला पहिला हरियो वन नेपालको धन भनेर पढाइन्थ्यो, अहिले त जता हेऱ्यो घरै घर।
हजुर हो नि। अनि
अनि जलस्रोतमा बिजुली उत्पादन गरौँ होइन, यो डिजेल पेट्रोल ग्यास साइड लगाइदिउँ न यार।
हजुर हजुर हो नि,
गाडी इलेक्ट्रिक आइसकेको छ, बाइकहरू नि छ, साइकल छ, ग्यास चुलोको ठाउँमा इन्डक्सनहरू आइसकेको छ, त्यसमा विकास गरौँ न।
आइसकेको छ। हजुर
मान्छेहरू के अस्ति एउटा नेतासँग भेट भएको थियो, के भन्ने यति के लाजमर्दो कुराहरू के।
नेताजीले
मैले यही कुरा भनेको थिएँ कि जलस्रोतको धनी हटाइदिउँ, ग्यास हटाउँ, डिजल पेट्रोल गाडी हटाएपछि हामीलाई डिजल पेट्रोलको समस्या हो, ग्यास हटाइदिएपछि ग्यास सिलिन्डरको समस्या भयो त भएन नि त।
भएन नि, हो।
अन्त हाम्रो बिजुली पुग्दैन यार, कसरी हुन्छ यार? तिमीले त मिडियामा बोलाएको त हुन्छ गर्छ ल।
ए
मैले त तेरैमा चिनी चियापत्ती संसारको दोस्रो धनी हो,
हो नि,
जलस्रोतको आयोजना निकाल्न तिमीहरूले, त्यही भन्दा मैले।
त्यही त हो, हो हो,
अनि त्यहाँपछि जनताले रोजगार पनि पाएन, पायो त बुझ्दैन नि।
मजाले, त्यही त नि हो।
अनि एउटा होल नेपाल नै इलेक्ट्रिकमा गएपछि संसारको सबैभन्दा प्रदूषित सहर काठमाडौँ, नेपालको नाम आउँछ नि त।
अनि हो, भइहाल्छ नि त, स्वाभाविक।
क्लिन हुँदैन अनि डिजेल पेट्रोल बन्द हुनुसाथ डिजेल पेट्रोल गाडी सिद्धिहाल्यो होइन, अनि धुवा कहाँबाट आउँछ?
हजुर हो, धुवा नै आउँदैन, हो।
साउन्ड पोल्युसन कम हुन्छ।
हजुर हजुर हो।
यिनीहरू झन् उल्टो इलेक्ट्रिक गाडीहरूमा बाइकहरूमा कर बढाइछन्।
अहिले महँगो भइरहेछ, पहिलाको तुलनामा धेरै महँगो भइरहेछ।
विदेशतिर इलेक्ट्रिक गाडी किनेर उल्टो सरकारले अनुदान दिन्छ यार।
अनि
यो देश छ त्यस्तो। हाम्रो चाहिँ जलस्रोतको धनी देशले होइन, नेताहरू त्यस्तो लाजमर्दो कुरा गर्छन्।
अनि
सांसद रे तिनीहरू फेरि मलाई हाँस उठ्छ यार तिनीहरूलाई। ओ माननीयज्यू भन्नुपर्छ यार। मैले के छ भाइ भन्दा थिएँ एउटालाई, अनि पहिला त केही पनि भनेन, यहीँ बानेश्वरमा भेट भएको थियो कि भर्खरको कुरो 4-5 दिन नै भएको छैन।
हजुर हजुर, हजुर हजुर,
पछि मलाई म टोइलेट जान लागेको थिएँ, टोइलेटमा पछि पछि आयो मलाई, दाइ अब म यस्तो भइसकेको छु होइन, अब यस्तो भन्नुपर्छ अरे। ए ओके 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 भने होइन, फेरि बाहिर आयो, अँ भने मतलब माननीयज्यू नमस्ते भन्नुपर्ने होला क्या।
ए अँ, सम्मान चाहियो उसोमा, भन्नु पर्यो, भन्नु पर्यो।
त्यसले हेरिसक्यो अब यो इन्टरभ्यू त मलाई कति गाली गरेर होला।
ए हजुर हजुर,
अनि ओके ओके भन्दैन, पिसाब सिसाब फेरेर आएँ, अनि कफी खाइरहेको थियो होइन। अनि त्यसपछि मैले त्यो ऊ होइन कि होइन, त्यो अब के के बोली बोली त्यसपछि
ए बाहिर,
तेरीमा चिनी चियापत्तीवाला कुरा हुन थाल्यो अरे।
ओहो हो, होइन त्यो सम्बन्धित ठाउँमा होला, सबै ठाउँमा त माननीय भन्नु पर्दैन नि त, होइन?
एउटा कुरो यही भ्रम उनीहरूले हटाउनु जरुरी छ।
त्यही त।
उनीहरू होइन मालिक बनेर गए होइनन् क्या, उनीहरू हाम्रो सेवक बनेर गयो हो कि होइन?
अनि
सेवा गर्छु भनेर गएन उनीहरू।
त्यही नै हो,
भोट माग्ने बेला के भनेको थियो? यो यो गर्छु, यसो यसो गर्छु, तपाईँलाई यो सुविधा दिन्छु, यो यो सेवा दिन्छु भनेर गए होइनन्।
हो नि,
तर योपालि त भोट माग्न नै आएनन्। बालेन शाह थियो, बालेन शाहको नाममा सबले भोट हालिदिए।
त्यही त हो, जिते।
म काठमाडौँ क्षेत्र नम्बर 10, मेरो घर क्षेत्र नम्बर 10मा कुन चाहिँ सांसदले जित्यो आजको मितिसम्म मलाई थाहा छैन।
अनि
अनि यत्र हुन्छ मेरो ठाउँमा विकास, हामीले त बालेन शाहको नाममा हाल्ने।
हजुर हो, एकदम
तर बालेन शाहलाई उहाँको अस्तिको स्ट्याटस बुझ्नेले बुझिरहेको छ, बुझ्नेलाई त्यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ।
घर मुनि पहिरो छ। हस् दाइ, अन्तिममा के भन्नु छ?
के पनि भन्नु छैन, देश राम्रो बनाइदिनुहोस् यार।
हस्, धेरै धेरै धन्यवाद।
अति शास्ति भयो,